प्रेग्नेन्सी साइन, मैनावारि भन्दा पहिले गर्भ रहेको कसरी थाहा पाउने, गर्भ रहँदा देखिने सङ्केतहरू के के हुन् र हामीले कसरी गर्भ रहेको थाहा पाउन सक्छौँ, यो विषयमा कुरा गर्दैछौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले गर्भवती स्याहार कसरी गर्ने, सुत्केरी स्याहार कसरी गर्ने, सुत्केरी तथा गर्भवतीका खतराका चिन्हहरू कस्ता हुन सक्छन् र नवजात शिशुको स्याहार तथा नवजात शिशुमा देख्ने खतराका चिन्हहरू के के कस्ता हुन सक्छन्, यो विषयमा हामीले भिडियोमा सिकिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँले भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्कमा क्लिक गरेर पनि भिडियो हेर्न सक्नुहुन्छ र आई बटनमा क्लिक गरेर पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। आजको भिडियो सुरु गरौँ स्वास्थ्य सन्देश मार्फत गर्भ रहेको कसरी थाहा पाउने। Why my breast feel too tender before my period? मेरो महिनावारीको सुरु हुन पहिला किन मेरो स्तन दुखिरहेको छ? हुनुपर्ने समयमा मैनावारि चक्र सुरु नभई एक हप्ता वा त्योभन्दा बढी समय बितिसकेको छ भने तपाईँ गर्भवती हुनुहुन्छ। यो मैले तपाईँलाई सिकाउनु पर्ने कुरा होइन। मैले सिकाउनु पर्ने कुरा के हो भने तपाईँको महिनावारीको समयभन्दा पहिले स्तनमा छाम्दा छुँदा दुखाइ अनुभव हुन सक्छ। मैनावारि समय नजिकैको छ, मैनावारि भएको छैन, तपाईले आफ्नै स्तनलाई छुनुभयो भने दुखेको महसुस गर्नुहुन्छ। तपाईँ यदि गर्भवती हुनु भएको छ भने यो गर्भवतीको सङ्केत हो। र अर्को छ, तपाईँले पहिलेको महिनावारीको स्तनको दुखाइ भन्दा फरक दुखाइ महसुस गर्न सक्नुहुन्छ। तपाईँको पहिला पहिलाको महिनावारीमा स्तन दुख्ने गर्थ्यो भने त्योभन्दा फरक खालको दुखाइ तपाईँ गर्भवती भइसकेपछिको दुखाइ महसुस गर्नुहुन्छ। वाकवाकी लाग्ने र बान्ता हुने वा बिना वाकवाकी बान्ता हुने हुन सक्छ यदि गर्भ रहेको भए। पिसाब छिटो लाग्ने, थकान महसुस हुने, गर्भधारण भएको 2 हप्तापछि हर्मोन परिवर्तनले तपाईँको स्तन छाम्दा अलिक कडा वा साह्रो र दुखेको र सुन्निएको स्तनको नसा केही निलो देखिएको महसुस तपाईँले गर्नुहुन्छ। अर्को एब्डोमिनल क्राम्प, पेटको दुखाइ बढ्न सक्छ, त्यो पनि तल्लो पेट। केही महिलाहरूले गर्भावस्थाको सुरुमा तल्लो पेट दुखेको अनुभव पनि गर्दछन्। यो दुखाइ महिनावारीको दुखाइ जस्तै जस्तै पनि हुन्छ, केही फरक पनि हुन्छ, तर विशेष गरेर गर्भ रहँदाखेरिको दुखाइ चाहिँ पेटबाट, तल्लो पेटबाट सरेर ढाडतिर र कम्मरतिर बढी दुखाइको महसुस हुन्छ। यी प्रारम्भिक गर्भावस्थाका लक्षणहरू सबै गर्भवतीका लागि सामान्य होइनन्। सबै महिलाहरूले समान लक्षणहरू अनुभव गर्दैनन्। तपाईँले तीमध्ये केही वा कुनै पनि नोटिस गर्न सक्नुहुन्छ। साथै तिनीहरू तपाईँको सबै गर्भावस्थाहरूमा देखा पर्दैनन्। तपाईँको पहिलो गर्भावस्थामा कस्ता लक्षण देखिएका थिए त्यस्तै खालको लक्षण दोस्रो गर्भावस्थामा नदेखिन पनि सक्छन्। प्रारम्भिक अवस्था लक्षणहरू तपाईँले तपाईँको महिनावारीको भन्दा पहिले वा पछिको समयमा अनुभव गर्न सक्ने जस्तै जस्तै हो। तपाईँले पहिला जस्तो अनुभव गर्नुभएको थियो पछि त्यस्तै पनि हुन सक्छ र त्योभन्दा फरक पनि हुन सक्छ। त्यसैले हामीले तपाईँलाई तपाईँको गर्भावस्था चाँडै पत्ता लगाउन मद्दतको लागि सबै प्रारम्भिक गर्भावस्थाका लक्षणहरू तपाईँले बतायौँ। तपाईँलाई डाउट लाग्यो र शङ्का लाग्यो भने तपाईँ कन्फर्म गर्न मेडिकल ल्याबमा गएर मेडिकल चेक गर्न सक्नुहुन्छ र तपाईँको पेटमा गर्भ रहेको छ कि छैन थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँले मेडिकल ल्याबमा जान छैन भने तपाईँले नजिकैको मेडिकलमा गएर एउटा प्रेग्नेन्सी टेस्ट किट हुन्छ, त्यसलाई समथिङ 50 देखि 100 को बिचमा पर्छ। तपाईँले प्रेग्नेन्सी टेस्ट किट लिएर पनि आफैले जाँच गर्न सक्नुहुन्छ र त्यसमा कसरी जाँच गर्न तपाईँलाई थाहा छैन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यो विषय सम्बन्धी भिडियो लिएर आउनेछु। तपाईँले भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हरेक हप्ता मङ्गलबार र शुक्रबार बेलुका 7:30 बजे स्वास्थ्य सम्बन्धी सचेतनामूलक भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकनमा पनि क्लिक गर्नुहोस्।